हेलो, नमस्ते, welcome to Math Addiction. सबैभन्दा पहिला सम्पूर्ण बौद्ध धर्मावलम्बी एवं समस्त नेपालीहरूमा बुद्ध जयन्तीको हार्दिक मङ्गलमय शुभकामना। र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको लेभल 4 र 5 को लागि इम्पोर्टेन्ट टपिक एभरेजेसको पार्ट 2। यस अन्तर्गत हामी लङ क्वेसन्सहरूको डिस्कसन गर्नेछौँ। भिडियो एकदम युजफुल छ, त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। Without wasting much time, let's get started. Okay, सबैभन्दा पहिला हामी केही इम्पोर्टेन्ट फर्मुलाजहरू हेर्नेछौँ। पहिलो मेजर अफ सेन्ट्रल टेन्डेन्सी छ एरिथमेटिक मिन। तीनवटा अलग अलग किसिमको सिरिजको लागि हामीसँग फर्मुलाहरू हुने गर्छ। सबैभन्दा पहिला इन्डिभिजुअल सिरिज अथवा अनग्रुप्ड डेटा भनेर यसलाई भन्ने गरिन्छ। यसको लागि हामीसँग दुईवटा तरिका हुन्छ एरिथमेटिक मिन निकाल्ने। फर्मुला 1लाई डाइरेक्ट मेथड भनिन्छ र फर्मुला 2लाई सर्टकट मेथड या हामी एज्युम्ड मिन मेथड भनेर भन्ने गर्छौँ। सो इन्डिभिजुअल सिरिजको लागि एक्स बार निकाल्ने तरिका हुन्छ हाम्रो समेसन एक्स बाई एन, सबै अब्जर्भेसनलाई जोड्ने र divide by number of observation गर्ने। सर्टकट मेथड या एज्युम्ड मिन मेथड अनुसार एक्स बार निकाल्ने तरिका हुन्छ A plus sigma D by N, जहाँनिर डी को मतलब हुन्छ x minus a, difference between actual value and assumed mean, है त। ए भन्नाले एज्युम्ड मिन हो। डिस्क्रिट सिरिजको लागि एक्स बार निकाल्ने तरिका हुन्छ समेसन एफएक्स बाई एन, यसलाई डाइरेक्ट मेथड भनिन्छ। र सर्टकट मेथड अनुसार एक्स बार निकाल्ने तरिका A plus sigma FD by N, meaning माथि जस्तै हो, ए भनेको एज्युम्ड मिन, डी भनेको एक्स माइनस ए। कन्टिन्युअस सिरिजमा एक्स बार निकाल्ने तरिका सिग्मा एफएक्स बाई एन, यो फर्मुलालाई डाइरेक्ट मेथड भनिन्छ। दोस्रो छ हामीसँग X bar is equal to A plus sigma FD by N, यसलाई सर्टकट मेथड भनिन्छ। र यसमा एउटा नयाँ आउँछ एक्स बार निकाल्ने नयाँ formula A plus sigma FD dash by N into H, जहाँनिर डी ड्यासको मिनिङ हुन्छ x minus a by h र एचको मिनिङ हुन्छ क्लास इन्टरभल। यो फर्मुलालाई हामी स्टेप डेभिएसन मेथड भन्छौँ। यदि सबै क्लास इन्टरभलहरू सेम साइजको छ भने यो फर्मुला तपाईँ एप्लाई गर्न सक्नुहुन्छ आन्सर फास्ट निकाल्नको लागि, है त। Second measure of central tendency छ हाम्रो मिडियन या मध्यिका, जसलाई सर्टकटमा एमडी भनेर लेखिन्छ। इन्डिभिजुअल सिरिजको लागि मिडियन निकाल्ने तरिका हुन्छ bracket n plus 1 by 2th term. त्यसै गरेर डिस्क्रिट सिरिजमा मिडियन निकाल्ने फर्मुला हुन्छ value corresponding to n plus 1 by 2, यसमा क्यापिटल एन भनेर लेखिन्छ, जसको मिनिङ हुन्छ टोटल फ्रिक्वेन्सी। र अन्तिममा कन्टिन्युअस सिरिज जो कि सबैभन्दा इम्पोर्टेन्ट हो, यसको लागि मिडियन निकाल्ने फर्मुला हुन्छ L plus n by 2 minus CF divide by F into H। यसमा सिएफ को मतलब हुन्छ cumulative frequency of the class just above the median class. Median class जुन क्लासमा मध्यिका पर्छ त्योभन्दा ठिक माथिवाला क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी। एच को मतलब हुन्छ height of the median class, median क्लासको चौडाइ, र एल को मिनिङ हुन्छ lower limit of the median class. Third measure of central tendency छ हामीसँग मोड, जसलाई सर्टकटमा जेड भन्ने सिम्बलद्वारा डिनोट गरिन्छ या यसलाई हामी एमओ भनेर पनि लेख्न सक्छौँ। इन्डिभिजुअल सिरिजको लागि कुनै फर्मुला हुँदैन, जुन भ्याल्यु सबैभन्दा बढी पटक रिपिट हुन्छ त्यसलाई मोड मानिन्छ। डिस्क्रिट सिरिजमा पनि कुनै फर्मुला हुँदैन, केवल हामीले हाइएस्ट फ्रिक्वेन्सी हेर्नुपर्छ, यसको करेस्पोन्डिङ भ्याल्यु नै मोड हुन्छ। कन्टिन्युअस सिरिजको लागि हामीसँग फर्मुला छ मोड बराबर L plus F1 minus F0 divided by 2F1 minus F0 minus F2 into H, जहाँनिर एल को मिनिङ हुन्छ lower limit of the modal class, F1 को मिनिङ हुन्छ म्याक्सिमम फ्रिक्वेन्सी, F0 को मतलब हुन्छ frequency just above F1, F1 भन्दा ठिक माथि पर्ने फ्रिक्वेन्सी त्यो हो F0, F2 को मतलब हुन्छ F1 भन्दा ठिक मुनि पर्ने फ्रिक्वेन्सी त्यो हो F2, र H को मतलब हुन्छ height of the modal class. नेक्स्टमा रहेको छ वेटेड मिन, जसलाई एक्स बार डब्लु भन्ने सिम्बलद्वारा डिनोट गरिन्छ र यो तब प्रयोग हुन्छ जब हामीलाई क्वेसनमा वेट्स अथवा भार दिएको हुन्छ। कुनै कुरा बढी महत्त्वपूर्ण हुन सक्छ, कुनै कुरा कम महत्त्वपूर्ण हुन सक्छ, त्यो अनुसारको वजन या भार हामीलाई दिएको हुन्छ, है त। सो वेटेड मिन निकाल्ने तरिका एक्स बार डब्लु बराबर sigma WX by sigma W, जहाँनिर डब्लुको मतलब हुन्छ वेट्स अथवा भार, है त। अब हामी यो सबै फर्मुलाको एप्लिकेसन हेर्छौँ प्रब्लम्समा। So question number 1, an examination was held to decide the award of a scholarship in TU. विद्यार्थीहरूलाई छात्रवृत्ति दिनको लागि टियुमा एउटा परीक्षा लिइयो।
The weights of various subject were different. सबै विषयको वेट्सहरू फरक फरक थियो। The marks obtained by 3 candidates out of 100 in each subject are given below. तीनजना परीक्षार्थीहरूले पाएको अङ्कहरू यो तालिकामा दिएको छ तपाईलाई एबिसी। सो यहाँनिर हेर्न सक्नुहुन्छ सब्जेक्ट्स लेखिएको छ statistics, accounts, English, economics. Weights दिएको छ तपाईलाई 4 3 1 2। 4 को मतलब स्ट्याटिस्टिक्स बढी महत्त्वपूर्ण विषय छ, एकाउन्ट त्यसपछि, इङ्ग्लिस सबैभन्दा कम महत्त्वपूर्ण र इकोनोमिक्स त्यसपछि है त। अनि यहाँनिर तीनवटा विद्यार्थीको प्राप्ताङ्क दिएको छ तपाईलाई यो तालिकामा हेर्न सक्नुहुन्छ। अब प्रश्नले के सोध्छ भन्दाखेरि if the candidate getting the highest marks is to be awarded the scholarship, सबैभन्दा बढी अङ्क ल्याउने विद्यार्थीलाई यदि छात्रवृत्तिको व्यवस्था छ भने कुन चाहिँ विद्यार्थीले त्यो छात्रवृत्ति पाउँछ, यो हामीले निकाल्ने है त। अब कहिले पनि प्रश्नमा यदि तपाईलाई वेट दिएको छ भने तपाईले वेटेड मिनको सूत्र लगाउनु पर्छ है त। तिनटैको लागि हामी वेटेड मिन निकाल्छौँ र जसको वेटेड मिन सबसे बेसी आउँछ त्यही विद्यार्थीलाई स्कलरसिप दिनुपर्छ है त। सबैभन्दा पहिला हामी लेख्छौँ वेटेड मिन फर ए। ए को वेटेड मिन निकाल्ने सूत्र हुन्छ सिग्मा डब्लुएक्स बाई डब्लु, यो सूत्र लगाउने हो। अब सबसे पहिला तपाईको वेट लेख्नुहुन्छ 4, त्यो अगाडिको टेबलमा हेर्न सक्नुहुन्छ यहाँनिर 4 दिएको छ तपाईलाई वेट। सो 4 ले मल्टिप्लाई गर्ने हो 70 लाई, 3 ले मल्टिप्लाई गर्ने हो 90 लाई, 1 ले मल्टिप्लाई गर्ने हो 50 लाई र 2 ले मल्टिप्लाई गर्ने हो 60 लाई र सबैलाई जोड्ने हो हामीले। सो यही गरिएको छ 4 into 70 plus 3 into 90 plus 1 into 50 plus 2 into 60 divide by weight भनेको 4 plus 3 plus 1 plus 2 र यसको एन्सर आइहाल्छ 72। यही प्रकारले हामीले वेटेड मिन फर बी निकाल्ने हो। बी को मार्क्सहरूको प्रयोग गरेर यसको एन्सर आउँछ 69.5 र यही तरिकाले सी को लागि निकाल्दाखेरि एन्सर आउँछ 74। र अन्तिममा तपाईले यो तिनटा मध्ये सबसे हाइएस्ट वालालाई सेलेक्सन गर्ने हो, त्यो हो 74। यसको मिनिङ हुन्छ त्यो स्कलरसिप सी भन्ने विद्यार्थीले पाउनुपर्छ। एकदमै सजिलो। मेन कुरा यदि तपाईलाई क्वेसनमा वेट्स भनेर दिएको छ भने त्यसमा सिम्पल एभरेजको सूत्र लाग्दैन, त्यसमा हामीले वेटेड मिनको फर्मुला लगाउनु पर्छ है त। Question number 2, calculate mean, median and mode from the following data. अब हामीलाई यस्तो एउटा टेबलको फर्ममा डेटा दिएको छ जसमा पहिलोमा लेखिएको छ मार्क्स, यो हो भेरिएबल जसलाई हामी एक्स भन्छौँ, र नम्बर अफ स्टुडेन्ट यो हो फ्रिक्वेन्सी। सो हामीलाई भेरिएबल र फ्रिक्वेन्सी दिएको छ भने यसलाई भन्ने गरिन्छ डिस्क्रिट सिरिज भनेर हामी भन्ने गर्छौँ है त। सो यहाँनिर डेटा तपाईँ हेर्न सक्नुहुन्छ। अब हामी लागौँ सल्युसनतिर। सो सबैभन्दा पहिला मिन कसरी निकाल्ने, यसको लागि तपाईँ यस्तो ठाडो टेबल पनि बनाउन सक्नुहुन्छ। पहिलो कलममा एक्स, दोस्रो कलममा एफ, तेस्रो कलममा एफ र एक्सलाई गुणा गर्ने है त। मिनको लागि एकदम सिम्पल तरिका, अरू मेथड्सहरू लगाए पनि हुन्छ एज्युम्ड मिन मेथड, तर यसको लागि यो वाला मेथड सजिलो छ है त। सो पहिलोमा हामीले लेख्यौँ मार्क्स जसलाई हामीले एक्स भन्ने सङ्केतद्वारा डिनोट गर्यौँ, दोस्रोमा छ नम्बर अफ स्टुडेन्ट जसलाई एफ भन्ने सिम्बलद्वारा डिनोट गर्यौँ र अन्तिममा हामीले एफ र एक्सलाई गुणा गर्नुपर्छ। सो तेस्रो हामीसँग हेडिङ छ एफएक्स भन्ने है त। अब हामीले एक्स का भ्याल्युहरू लेख्यौँ यसमा र त्यस पछाडि फ्रिक्वेन्सी त क्वेसनमा दिएकै छ। अब तपाईँ गुणा गर्नुहुन्छ। सो 10 ले 2लाई गुणा गर्दाखेरि कति भयो, 20 भयो। 20 ले 4लाई गुणा गर्दाखेरि 80 भयो, 30 इन्टु 6 180 भयो। यही प्रकारले तपाईँले गुणा गर्दै जाने हो र अन्तिममा हामीले एन मतलब यो टोटल नम्बर अफ स्टुडेन्ट्स यसलाई हामीले जोडेर निकाल्नुपर्छ र यो एफएक्सलाई पनि जोड्नुपर्छ है त। केवल दुईटा कुरालाई जोड्ने हो। सो 2 प्लस 4 6, 6 प्लस 6 12, 10 22, 7 29, 5 34, 3 37, 2 39 र 1 40। सो एन को भ्याल्यु आयो 40। यसलाई हामी सिग्मा एफ बराबर 40 भनेर पनि लेख्न सक्छौँ, कुरा एउटै हो। अनि यो सबै एफएक्स को भ्याल्युलाई जोड्यो भने सिग्मा एफएक्स बराबर 1790 हुन आउँछ। र अब यो डिस्क्रिट सिरिज भएकोले फर्मुला तपाईँ लगाउनुहुन्छ x bar is equal to sigma FX by N भन्ने फर्मुला हामी लगाउँछौँ। 1790लाई 40ले भाग गर्दाखेरि 44.75 यसको मिन निस्किन्छ है त। अब पालो आयो मिडियनको। मिडियनको लागि फेरि हामीले एउटा यस्तो तालिका बनाउने हो जसमा फर्स्ट कलम हुन्छ मार्क्स, दोस्रो हुन्छ नम्बर अफ स्टुडेन्ट्स र यसमा हामीले सिएफ निकाल्नुपर्छ है त। मिनको लागि एफएक्स निकाल्नुपर्छ, मिडियनको लागि तपाईँले सिएफ जसलाई क्युमुलेटिभ फ्रिक्वेन्सी भनिन्छ त्यो निकाल्नुपर्छ है। सो मार्क्स चाहिँ मिलेको हुनु पर्यो, सानोदेखि ठुलोको क्रममा मिलेकै छ है, 10 देखि 90। अनि नम्बर अफ स्टुडेन्ट करेस्पोन्डिङ जे छ क्वेसनमा त्यही लेख्नुपर्छ हामीले। अब सिएफ कसरी निकाल्ने, पहिलोवाला 2 सेम लेख्नुहुन्छ यहाँनिर है, अनि यो 2लाई नेक्स्ट फ्रिक्वेन्सीमा जोड्नुहुन्छ। सो 2लाई 4सँग जोडेर 6 भयो, यो 6लाई फेरि नेक्स्ट फ्रिक्वेन्सीमा जोड्दाखेरि 12 भयो, 12 प्लस 10 22 भयो। यही प्रकारले निकाल्नुहुन्छ र अन्तिममा 40 आइहाल्छ। यो 40 भनेको के हो? टोटल फ्रिक्वेन्सी हो है त। सो एन बराबर 40 भयो। अब मिडियन निकाल्ने सूत्र लगाउनुहुन्छ, त्यो हुन्छ भ्याल्यु करेस्पोन्डिङ टु डिस्क्रिट सिरिजमा क्यापिटल एन को प्रयोग गरिन्छ, यो कुरा मेन याद राख्नु होला। सो n plus 1 by 2 यसको फर्मुला हो। एन को भ्याल्यु 40 राख्ने हो, न कि यसरी गनेर तपाईले राख्नुपर्छ है त। यो जति यसमा एन को भ्याल्यु आउँछ टोटल नम्बर अफ स्टुडेन्ट त्यो राख्ने हो हामीले। सो 40 प्लस 1 41, 41लाई 2ले भाग गरेपछि 20.5 आउँछ है त। So value corresponding to 20.5 हेर्ने हो हामीले। यो 20.5लाई तपाईले सीएफ मा खोज्नुपर्छ, कहाँनिर छ त 20.5, हामीले त कहीँ देखेनौँ। त्यसो भए योभन्दा जस्ट ठुलो सङ्ख्या कुन छ? त्यो हो 22, र 22 को सिधामा पर्ने भ्याल्यु हाम्रो आन्सर हुन्छ, त्यो हो 40 है त। 22 एन्सर नलेखिदिनु होला, 22 भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी हो। आन्सर हमेसा यो भेरिएबल वाला कलमबाट लेखिन्छ। सो 22 को सिधामा पर्ने तपाईले भ्याल्यु हेर्ने हो, त्यो हो 40। So 40 is the median marks है त। थर्डमा छ हामीसँग मोड। मोडको लागि हामीले यस्तो टेबल बनायौँ। यसमा मार्क्स दिएको छ हामीलाई, नम्बर अफ स्टुडेन्ट दिएको छ, धेरै केही गर्नु पर्दैन। तपाईले हेर्ने हो सबैभन्दा ठुलो फ्रिक्वेन्सी कुन छ, त्यो हो 10, सबसे ठुलो फ्रिक्वेन्सी जसलाई हामीले हाइएस्ट फ्रिक्वेन्सी भनेर सङ्केत दिएका छौँ यहाँनिर। र यसको सिधामा पर्ने जुन यो भ्याल्यु हुन्छ त्यही नै तपाईँको मोड हो, मतलब 40 यसको मोड हो। अब यदि यो म्याक्सिमम फ्रिक्वेन्सी 2 या सोभन्दा बढी पटक रिपिट भयो भने चाहिँ मोड हामी क्यालकुलेट गर्न सक्दैनौँ है त। क्वेसन नम्बर 3 मा calculate mean, median and mode from the following data. यो इम्पोर्टेन्ट क्वेसन हो एउटा। कन्टिन्युअस सिरिज छ, यसमा एज दिएको छ 0 टु 10, यसरी क्लास इन्टरभलको फर्ममा दिएको छ। त्यसपछि 10 टु 20, 20 टु 30 देखि लिएर 50 टु 60 सम्म। र नम्बर अफ पर्सन्स हामीलाई दिएको छ 5, 8, 7, 15, 10, 5। यसको लागि हामीले तिनटै कुरा निकाल्नुपर्ने, मिन, मिडियन र मोड है त। र सबैभन्दा पहिला क्यालकुलेसन अफ मिन, यसलाई पनि तपाईँ ठाडो टेबल बनाएर गर्न सक्नुहुन्छ। यहाँनिर अलिकति स्पेस नपुग्ने हुनाले मैले यहाँनिर तेर्सो टेबल बनाएको छु हरिजेन्टल। सो पहिलोमा एज छ हामीसँग, सेम टु सेम सार्यौँ हामीले। दोस्रोमा नम्बर अफ पर्सन्स छ, यो पनि हामीले सेम टु सेम सार्यौँ र यसलाई जोड्दाखेरि एनको भ्याल्यु 50 आएको छ। 5 plus 8 plus 7 plus 15 plus 10 plus 5, जसलाई क्यापिटल एन भनेर हामीले लेख्यौँ 50। र अब मेन कुरा यसमा मिन निकाल्नको लागि तपाईले मध्यबिन्दु निकाल्नुपर्छ, जसलाई मिड पोइन्ट या मिड भ्याल्यु भनिन्छ र जसलाई हामी एक्स भन्ने सिम्बलद्वारा डिनोट गर्छौँ। कोही कोही यसलाई एम पनि लेख्छ, दुईटै सही हो है त। 0 र 10 को मध्यबिन्दु हुन्छ 5, यसरी निकाल्न सक्नुहुन्छ। 0 र 10 को मध्यबिन्दु निकाल्नको लागि यो दुईटालाई जोड्नुहोस्, 0 प्लस 10 डिभाइड बाई 2 गरेर पनि आइहाल्छ, 5 नै आउँछ। अनि 10 र 20 को मध्यबिन्दु हुन्छ 15, 20 र 30 को 25, यही प्रकारले तपाईले लेख्ने हो है त। अब हामीले के गर्ने हो, एफएक्स निकाल्ने हो। यो फ्रिक्वेन्सी हो, यो एक्स हो, यो दुईटालाई गुणा गर्नुहुन्छ। यसमा हामी यो सूत्र पनि लगाउन सक्छौँ, A plus sigma FD dash by N into H भनेर लगाउन सक्नुहुन्छ डेफिनेटली। तर यदि तपाईलाई यो वाला सूत्र गाह्रो लाग्छ भने तपाई हमेसा यो एफएक्स वाला मेथड लगाउनु होला। एक्जाममा क्यालकुलेटर अलाउड हुन्छ सेकेन्ड पेपरमा, सो हामीलाई कुनै समस्या भएन है त। सो 5 5 जा 25 भयो, 8 15 जा 120 भयो, 7 इन्टु 25 175 भयो, 15 इन्टु 35 525 भयो, 10 इन्टु 45 450, 5 इन्टु 55 275। र अब हामीले यो लास्टवाला रोका सबै भ्याल्युलाई यदि जोड दिने हो भने हामीलाई समेसन एफएक्स प्राप्त हुन्छ, त्यो हुन्छ 1570। र अब हामी एक्स बार निकाल्न सक्छौँ सिग्मा एफएक्स बाई एन भन्ने फर्मुला लगाएर। 1570 बाई 50 गर्ने हो भने 31.4 वर्ष एभरेज एज या मिन एज आउँछ है त। अब हामी क्यालकुलेट गर्छौँ मिडियन सेम डेटाको लागि। सो हामीसँग एज छ, यसमा नम्बर अफ पर्सन्स छ र मिडियनको लागि हामीलाई चाहिने चिज हो सिएफ, क्युमुलेटिभ फ्रिक्वेन्सी। यो डेटालाई सेम टु सेम लेखेर तपाईँ सिएफ निकाल्नतिर जानु। सो पहिलोवाला फ्रिक्वेन्सी सेम सार्ने हो। अब यो 5 मा यो 8 लाई जोड्नुहुन्छ। सो 5 प्लस 8 13, 13 प्लस 7 20, यही प्रकारले जोडेपछि 50 लास्टमा निस्किन्छ र एनको भ्याल्यु पनि के हो, 50 नै हो। यो कन्टिन्युअस सिरिज भएको हुनाले सबसे पहिला हामीले एन बाई 2 निकाल्नुपर्छ। अरूमा हामीले एन प्लस 1 बाई 2 निकाल्यौँ, यसमा केवल एन बाई 2 मात्र निकालिन्छ। सो एनको भ्याल्यु 50 हो, 50 बाई 2 गरेपछि 25 आउँछ। हामीले यो 25लाई कहाँनिर खोज्ने हो भन्दाखेरि सिएफमा खोज्ने हो। के तपाईँले 25 नामको नम्बर भेट्नुभयो? भेटेनौँ हामीले।
त्यसो भए 25 भन्दा ठिक ठुलो है त, जस्ट ग्रेटर, हमेसा याद राख्नु जस्ट ग्रेटर, ठिक ठुलो सङ्ख्या हेर्नुपर्छ। त्यो हुन्छ हामीसँग 35 छ अहिलेको लागि र 35 को सिधामा पर्ने क्लास तपाईँ लिनुहुन्छ, यसलाई भन्ने गरिन्छ मध्यिका क्लास या मिडियन क्लास भन्छौँ हामी है त। सो हाम्रो मिडियन क्लास कुन भयो? 30 देखि 40। यसको मतलब हाम्रो मिडियन 30 देखि 40 को बिचमा पर्छ। अब कति हुन्छ त्यो हामी निकाल्छौँ वास्तविक सूत्र लगाएर। सो मिडियन निकाल्ने एक्ज्याक्ट फर्मुला हुन्छ L plus N by 2 minus CF upon F into H. L को मतलब हुन्छ जुन तपाईँको यो क्लास आएको छ यसको अगाडिको सङ्ख्या जसलाई लोवर लिमिट भनिन्छ। सो हामीले 30 राख्ने हो एल को ठाउँमा। एन बाई 2 अघि नै 25 निकालिसक्यौँ हामीले, सो 25 राख्नुहोस्। सिएफ राख्दाखेरि ध्यान दिनुहोस्, सिएफ राख्दाखेरि हमेसा जुन तपाईँको मिडियन क्लास आउँछ त्यो मिडियन क्लासको सिधामा पर्ने जुन सिएफ हुन्छ त्योभन्दा माथिवाला हामीले राख्नुपर्छ 20। सो अहिलेको लागि सिएफ को भ्याल्यु भयो 20 डिभाइड बाई फ्रिक्वेन्सी। फ्रिक्वेन्सीको मतलब जुन तपाईँको यो मिडियन क्लास आएको छ यसको सिधामा पर्ने फ्रिक्वेन्सी या नम्बर अफ पर्सन्स कति छन् त्यो हो 15। सो हामीले राख्ने हो 15 गुणा एच को मतलब हुन्छ 30 देखि 40 बिचको ग्याप कति छ, कति छ यो क्लासको चौडाइ, त्यो हो 10 युनिट है त। सो 10 हामीले यहाँनिर राख्ने हो एचको भ्याल्यु। सिम्प्लिफाई गर्नुभयो भने 33.33 वर्ष यसको एन्सर आइहाल्छ है त। अन्तिममा हामी हेर्छौँ मोड कसरी क्यालकुलेट गर्ने। सो सेम टेबल बनाउने हो, यसमा एज छ र नम्बर अफ पर्सन छ, यसको लागि एक्स्ट्रा केही पनि थप्नु पर्दैन। सो मोड निकाल्न एकदमै सजिलो छ। हामीले केवल के हेर्नुपर्छ भन्दाखेरि सबसे ठुलो फ्रिक्वेन्सी कुन छ, 15 सबसे ठुलो हो जसलाई F1 भन्ने हो। यो F1 भन्दा माथि पर्ने फ्रिक्वेन्सीलाई F0 भनिन्छ, त्यो हो 7, र F1 भन्दा तल पर्ने फ्रिक्वेन्सीलाई F2 भनिन्छ, त्यो हो 10। यो तिनवटा कुरा हामीलाई थाहा भयो। र F1 जुन सबसे ठुलो फ्रिक्वेन्सी हुन्छ त्यसको सिधामा पर्ने जुन यो क्लास हुन्छ यसलाई भनिन्छ मोडल क्लास है त। र यही कुरा हामीले तलपट्टि लेखेका छौँ। F1 को भ्याल्यु 15, F0 भनेको 7, F2 भनेको 10 र मोडल क्लास हो 30 देखि 40। र मोड निकाल्ने सूत्र अलिकति डिफ्रेन्ट छ, L plus F1 minus F0 divided by 2 गुणा F1 minus F0 minus F2 into H। कोही कोही यसलाई यसरी पनि लेख्छ, L plus delta 1 divided by delta 1 plus delta 2 into H। कुरा एउटै हो, डेल्टा 1 भनेको F1 minus F0 हो र डेल्टा 2 भनेको F1 minus F2 हुन्छ। सो सेम मिनिङ हो है त। र अब तपाईँ ठिक ठाउँमा ठिक भ्याल्यु राख्नुहुन्छ। L भनेको लोवर लिमिट हो, लोवर लिमिट भन्नाले 30 हो, यो क्लासलाई हेरेर राख्नुहोस् 30। F1 भनेको 15, F0 भनेको 7, 2F1, 2F1 को मतलब 2 गुणा 15, त्यसैले यो 30 भएको छ। अनि F0 र F2 भनेको 7 र 10 भयो, इन्टु 10, 10 कसरी आयो, 30 देखि 40 को ग्याप हामीले हेऱ्यौँ, यो बिचको फरक कति छ, 10 को फरक छ। सो एचको भ्याल्यु 10 र यदि यसलाई हामीले सिम्प्लिफाई गऱ्यौँ भने यसको एन्सर आइहाल्छ 36.15 इयर्स एप्रोक्सिमेटली। यो हो मोडको भ्याल्यु है त। Question number 4, calculate appropriate average for the following data. यो एउटा महत्त्वपूर्ण क्वेसन हुन सक्छ। यसमा के भनेको छ भने एप्रोप्रिएट एभरेज निकाल्नुहोस्, दिएको डेटाको लागि उपयुक्त औसत कुन हुन्छ भनेर निकाल्ने हो। हामीसँग औसतको नाममा मिन पनि छ, मिडियन पनि छ र मोड पनि छ। दिएको डेटाको लागि कुन चाहिँ उपयुक्त हुन्छ त्यो निकालेर बताउनुहोस्। र जस्तै पहिलोमा लेखिएको छ यहाँनिर बिलो 1500 र अन्तिममा लेखिएको छ 4000 एन्ड एबभ। यदि तपाईँले यहाँनिर बिलो र एबभ जस्तो शब्दहरू देख्नु भएको छ भने यो दुईवटा जुन फर्स्ट र लास्टवाला क्लास छन् यसलाई ओपन एन्ड क्लास भनिन्छ। ओपन एन्ड क्लासको मिनिङ हुन्छ यो क्लासको हामीलाई लोवर लिमिट र यो क्लासको अप्पर लिमिट थाहा छैन। बिलो 1500 को मतलब के त, 0 देखि 1500 हो कि 1000 देखि 1500 हो या 500 देखि 1500 हो, कुरा क्लियर भएन, त्यसैले यसलाई ओपन एन्ड क्लास भनिन्छ। र दिएको डेटामा एउटा पनि ओपन एन्ड क्लास छ भने, एउटा पनि है, यहाँ त दुईटा दुईटा छन्, एउटा पनि ओपन एन्ड क्लास छ भने त्यसको लागि एप्रोप्रिएट एभरेजको रूपमा मिडियन निकालिन्छ है त। यो कुरा मैले तपाईलाई पार्ट 1 मा थ्योरेटिकल कन्सेप्ट्समा बताइसकेको थिएँ। ओपन एन्ड क्लास भएको डेटाको लागि उपयुक्त एभरेज भनेको मिडियन हो। सो यो मिडियनको एउटा एडभान्टेज पनि हो है त। र अब थाहा पाइसकेपछि के निकाल्ने हो, हामी मिडियन क्यालकुलेट गर्न सक्छौँ। सो मिडियन निकाल्नको लागि के गर्नु पर्यो, हामीले डेटालाई सेम टु सेम सार्ने हो, यसलाई मिलाउने प्रयास नगर्नु होला। बिलोलाई बिलो रहन दिनुहोस्, एबभलाई एबभ रहन दिनुहोस्, क्वेसन सेम सार्नुहोस् र मिडियनको लागि के निकाल्नुपर्छ हामीले? सिएफ निकाल्नुपर्छ। सो क्युमुलेटिभ फ्रिक्वेन्सी मात्र निकाल्नुहोस् है त। यो 200 सेम आयो अनि क्रसमा जोड्नुहोस्, 200 र 225 भनेको 425, 425 र 275 700, यही प्रकारले जोड्दै जानुहोस्, अन्तिममा तपाईँको 1400 आउँछ। सो एनको भ्याल्यु 1400 भयो है। र अब अघि जस्तै क्यालकुलेट गर्ने हो, यो पनि कन्टिन्युस सिरिज नै हो। सो एन बाई टू निकाल्नुहुन्छ पहिला, 1400 को आधा भयो 700, 700लाई हामी सिएफमा खोज्ने प्रयास गर्छौँ, ठ्याक्कै भेट्यो अहिले त 700। सो 700 को सिधावाला तपाईँ क्लास लिनुहुन्छ, यो हो हाम्रो मिडियन क्लास है त। सो मिडियन क्लास भयो 2000 देखि 2500 र मिडियन निकाल्ने फर्मुला त्यही रहन्छ, L plus N by two minus CF upon F into H। Value राख्नुहोस्, एल भनेको 2000, एन बाई टू भनेको 700, सिएफ राख्दाखेरि एक स्टेप माथिको राख्नुपर्छ हामीले हमेसा, सो 425 राख्ने हो र फ्रिक्वेन्सी भनेको यो क्लासको सिधा पर्ने फ्रिक्वेन्सी त्यो हो 275 गुणा एच, 2000 र 2500 को डिफरेन्स भनेको 500 हुन्छ, सो 500 राख्नुहोस् र सिम्प्लिफाई गरेपछि 2500 रुपियाँ यसको आन्सर आउँछ है त। सो एउटा अलिक फरक किसिमको क्वेसन जहाँनिर हामीले अलिकति आइडिया लगाउनु पर्ने कुन चाहिँ एप्रोप्रिएट एभरेज हुन्छ भनेर है त। ओके, यो भिडियोको लास्ट क्वेसन, क्वेसन नम्बर 5, यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन हुनसक्छ एक्जामको लागि। The expenditure of 1000 families is given below. Total फ्यामिलीको सङ्ख्या 1000 रहेको छ, जसको डेटा तपाईँलाई दिएको छ। यहाँनिर डेटा अलिकति डिफ्रेन्ट छ, हेर्नु होला ध्यान दिएर। 40 टु 59 छ, अनि यहाँ 60 टु 79 छ, त्यसपछि 80 to 99, 100 to 119 र 120 देखि 139 र यहाँनिर अरू सबै हामीलाई थाहा छ, केवल यो दुईवटा सङ्ख्या बाहेक। अब तलपट्टि के भन्छ, the median for the distribution, यसमा हामीलाई मिडियन दिएको छ 87 भनेर। त्यसो भए मिसिङ फ्रिक्वेन्सिज निकाल्नुहोस्, यो दुईवटा क्वेसन मार्कको ठाउँमा कुन कुन सङ्ख्या आउनु पर्ला त्यो हामीले निकाल्ने हो है त। अब एक्जाममा तपाईँलाई तलपट्टि मिडियन नदिएर मिन या मोड पनि दिन सक्छ, म्याथड चाहिँ सिक्नु होला कसरी हामीले यसलाई सल्भ गर्नुपर्छ भनेर है त। सबसे पहिलो कुरा म तपाईँलाई यहीँनिर बुझाइदिन्छु। जस्तै यो जुन क्लास इन्टरभल दिएको छ हामीलाई, जहाँनिर यो 59मा एन्ड भएको छ र अर्कोवाला योभन्दा एक बढी छ 60 छ, मतलब यो सङ्ख्या यहाँनिर दोहोरिएको छैन, यसलाई इन्क्लुसिभ क्लास इन्टरभल भनेर भन्ने गरिन्छ है त। यो अवस्थामा हामीले के गर्नुपर्छ, यसलाई एक्सक्लुसिभमा चेन्ज गर्नुपर्छ। कसरी? अगाडिको सङ्ख्याबाट 0.5 घटाएर र पछाडिको सङ्ख्यामा 0.5 जोडेर, यो 0.5लाई करेक्सन फ्याक्टर भनिन्छ है त। ल अब हेरौँ यसको सल्युसन कसरी गर्ने। मान्नुहोस् जुन हराएका फ्रिक्वेन्सीहरू छन् त्यसलाई हामीले ए र बी नाम दियौँ, तपाईँ एक्स र वाई पनि भन्न सक्नुहुन्छ। अनि यो इन्क्लुसिभ क्लासलाई एक्सक्लुसिभमा कन्भर्ट गर्नको लागि हामीले 0.5 करेक्सन फ्याक्टर प्रयोग गऱ्यौँ है त। अब यो 0.5 कसरी आयो यो म तपाईँलाई सम्झाइदिन्छु यहाँनिर। जस्तै 40 देखि 59 छ अनि हामीसँग 60 देखि 79 छ, केवल दुईटा हेर्नुहोस् होइन, अरूमा सेमै प्रोसेस जान्छ। सो तपाईँले यहाँनिर रहेको सङ्ख्या र यहाँनिर रहेको सङ्ख्या सेम बनाउने हो। सो यो दुईटाको फरक हेर्नुहोस् त कति छ, 60 माइनस 59 गर्ने हो भनेपछि 1 आउँछ। अनि हामीले के गर्नुपर्छ, यो फरकलाई दुईले भाग गरिदिने हो, सो 0.5 निस्किन्छ है त। त्यसैले 0.5लाई हामीले करेक्सन फ्याक्टरको रूपमा प्रयोग गरेको हो। अब यो 0.5लाई अगाडिको सङ्ख्याबाट घटाउने हो। सो सबै 0.5ले कम भएको छ, 39.5, 59.5देखि लिएर 119.5 र पछाडिवाला सङ्ख्यामा 0.5 जोडिदिनुहोस्। सो सबै 0.5ले बढेको छ। र अब हेर्नुहोस् त योवाला सङ्ख्या यहाँनिर रिपिट भएको छ, यो सङ्ख्या यहाँनिर रिपिट भएको छ र यो कन्भर्ट भइहाल्यो हाम्रो एक्सक्लुसिभमा। सो कहिले पनि इन्क्लुसिभ यदि आएको छ भने त्यसलाई एक्सक्लुसिभमा कन्भर्ट गर्न चाहिँ नभुल्नु होला है त। नम्बर अफ फ्यामिलीज 50, दोस्रोलाई हामीले ए मान्यौँ, तेस्रो 500, चौथोलाई बी मान्यौँ, अन्तिममा 50। त्यसपछि हामीले सिएफ भन्ने कलम बनायौँ। सिएफ किन बनायौँ? किनभने क्वेसनमा मिडियन दिएको छ हो, यहाँनिर फरक पर्छ तपाईँको है, के दिएको छ त्यसको आधारमा हामीले कलम बनाउनु पर्छ। यदि क्वेसनमा मिन दिएको भए हामी के गर्थ्यौँ भन्दाखेरि हामी सबसे पहिला मिड भ्याल्युको लागि एउटा एक्स भन्ने कलम बनाउँथ्यौँ र अन्तिम कलम चाहिँ तपाईँको एफएक्स भनेर बन्थ्यो है त। मान्ने तरिका त्यही हो, ए र बी नै मान्नुपर्छ मिसिङ फ्रिक्वेन्सीलाई, तर कलमहरू के के थपिन्थ्यो भन्दाखेरि एक्सपेन्डिचर, नम्बर अफ फ्यामिलीज अनि मिड भ्याल्यु जसलाई एक्स र अन्तिममा एफएक्स भनेर हामीले थप्नु पर्थ्यो अनि प्रोसेस लगाउनु पर्थ्यो। हामीले यो फर्मुलाद्वारा एक्स बार बराबर सिग्मा एफएक्स बाई एन यो सूत्र लगाएर क्वेसनलाई सल्भ गर्नुपर्ने हुन्थ्यो है त। तर अहिलेको लागि के छ हामीसँग मिडियन छ, त्यसैले सिएफ हामीले बनायौँ। सो 50 सेम आयो, 50मा ए जोडेर 50 प्लस ए, 50 प्लस एमा 500 जोडेर 550 प्लस ए, यसमा बी जोडेपछि 550 plus A plus B, अझ 50 जोड्ने हो भने 600 plus A plus B. So अन्तिममा हाम्रो एनको भ्याल्यु कति आएको छ, 600 प्लस ए प्लस बी। यो हामीले निकाल्दाखेरि आएको हो। क्वेसनमा चाहिँ एनको भ्याल्यु 1000 दिएको छ भनेर चाहिँ नभुल्नु होला है त। यसले हामीलाई एउटा इक्वेसन बनाउनमा सहयोग गर्छ। अब जसरी स्टार्ट गरे पनि भयो, पहिला हामीले मिडियनको फर्मुला लगायौँ। मिडियन 87 दिएको छ तपाईँलाई, हेर्नुहोस् यहाँनिर मेन कुरा 87। यदि तपाईँलाई मिडियनको भ्याल्यु दिएको छ भने मिडियनको भ्याल्यु हेरेर मिडियन क्लास पत्ता लगाइन्छ है। यसमा हामी एन बाई टू गर्दैनौँ, मिडियनको भ्याल्यु हेरेर पत्ता लगाउने। सो 87 कहाँ पर्छ, 79.5 देखि लिएर 99.5 को बिचमा पर्छ कतै। 87 भनेको 39.5 देखि लिएर 59.5 को बिचमा त पर्दैन नि त हैन। सो 87 जुन क्लासमा पर्छ त्यही क्लास हामीले चुज गर्ने हो। सो हाम्रो क्लास आयो 79.5 देखि 99.5। अनि हामीले मिडियनको फर्मुला लगायौँ, त्यही अगाडि जस्तै भ्याल्यु राख्यौँ। मिडियन भनेको 87, एल भनेको 79.5 पहिलो सङ्ख्या, एन बाई टू यहाँनिर एनको भ्याल्यु क्वेसनमा दिएको वाला राख्नु होला, मतलब 1000 राख्नु होला, यो नराखिदिनुहोस्, अलिकति सिम्प्लिफाई प्रब्लम भइहाल्छ फेरि। सो 1000 बाई 2 गर्ने हो भने 500, सिएफ भनेको एक स्टेप माथिको राख्ने हो। सो तपाईँको जुन मिडियन क्लास आएको छ त्योभन्दा एक स्टेप माथि 50 प्लस ए पर्छ। सो 50 प्लस एलाई ब्राकेटमा बन्द गर्नु, एफ भनेको 500 हो यहाँनिर 500 र एच भनेको चाहिँ 20 हुन्छ है त। 99.5 बाट 79.5 घटाइदिने हो भने 20 आउँछ है। र अब यसलाई सिम्प्लिफाई गर्छौँ हामी। सो हामीसँग छ 87 बराबर 79.5, त्यही कुरा लेखिएको छ यहाँनिर, क्यारी फरवर्ड गरेको हो मैले। 87बाट 79.5 घटेपछि 7.5 हुन्छ, यसरी घटाएको यसलाई उता लगेर है। अनि 500बाट 50 घटेपछि 450 भयो, माइनस प्लस माइनस ए भयो, 20ले 5लाई काटेपछि 25 पटक गयो, 25ले 7.5लाई गुणा गर्दाखेरि 187.5 भयो, अनि यता 450 माइनस ए छ, माइनस एलाई उता लग्नु, 187.5लाई यता ल्याउनु। सो ए को भ्याल्यु आउँछ 262.5 है। तर ए भनेको फ्रिक्वेन्सी हो, मान्छेको सङ्ख्या हो, त्यसैले यो दशमलव हामीले हटाउनुपर्छ राउन्ड अप गरेर। सो तपाईँ एक यता लगेर जोड दिनुहुन्छ, यसको 263 एप्रोक्सिमेटली आन्सर हुन्छ भनेर बुझ्नुहोस् है त। अब बी को भ्याल्यु कसरी निकाल्ने, त्यसको लागि तपाईँ यो कन्डिसन युज गर्नुहुन्छ। हामीले निकालेको एन को भ्याल्यु कति हो, 600 प्लस ए प्लस बी, र क्वेसनमा दिएको एन को भ्याल्यु कति हो, 1000 हो, मतलब यो दुईटा के हुन्छ, बराबर हुन्छ। सो हामीले त्यही लेख्यौँ, हामीले निकालेको एन को भ्याल्यु क्वेसनमा दिएको एन को भ्याल्युसँग बराबर। अनि ए तपाईँले 263 निकाल्नु भएको छ, यो ए को मान राखिदिनुहोस् र यसलाई जोडेर यता लगेर घटाएपछि बी को भ्याल्यु आउँछ 137। यसको मतलब जुन फ्रिक्वेन्सीहरू हराएका थिए ती कति रहेछन्, 263 र 137 है त। ल यो भिडियोमा यति नै। होप यसमा डिस्कस गरेको क्वेसन्सहरू तपाईँले राम्रोसँग बुझ्नुभएको होला र यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you again.